तिनीहरू कसरी सफल हुन्छन् अर्थात् how they succeed अन्तर्गतको आज दोस्रो अङ्कमा एउटा मैले महत्त्वपूर्ण व्यक्ति जीवनी कथा लिएर आएको छु र त्यो जीवनी कथा अत्यन्त महत्त्वपूर्ण र हामी सबैले थाहा भएको व्यक्तिको बारेमा हो। र दोस्रो अङ्कमा हुँदै गर्दा मैले एउटा के अफर लिएर आएको छु भन्दा अथवा के गर्न गइरहेको छु भन्दा तपाईँका पनि यस व्यक्तिगत जीवनमा आफ्नो जीवनी, सक्सेसफुल जीवनी अर्थात् कुनै पनि लाइक दुःख सुखका जीवनीहरू छन् भने तल रहेको कमेन्ट बक्समा रहेको इमेलमा अथवा स्क्रिनमा देखिएको इमेलमा पठाउन सक्नुहुनेछ र मैले परिमार्जन गरेर त्यसलाई अरू सामु ल्याउँदछु। यानि कि त्यो तपाईँको आफ्नो ट्रु जीवनी स्टोरीबाट अरूले पनि धेरै प्रेरणा लिउन् र त्यो एउटा प्रेरणाको स्रोत बनोस् र अरूलाई पनि आफ्नो जीवनमा अगाडि बढ्न धेरै महत्त्वपूर्ण होस् र सुन्न लायक होस् भन्ने किसिमले तपाईँहरूको सहयोग अति आवश्यक छ र तपाईँहरूले तलको इमेलमा पठाउन नभुल्नुहोला। र आजसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने नि सब्सक्राइब पनि गर्नुहोला, यानि कि आउँदा दिनहरूमा अरू अरू नयाँ नयाँ भिडियोहरू राख्दै गर्दा तपाईँहरूलाई पनि नोटिफिकेसन आओस् र तपाईँले पनि सुन्ने मौका पाउनुहुनेछ भन्ने लाग्दछ। र आजको महत्त्वपूर्ण व्यक्तिको बारेमा पढ्न गइरहेको छु र हामीले श्रव्यको दुनियाँमा अथवा टेलिफोनका आविष्कारकको रूपमा उहाँलाई चिन्दछौँ। उहाँको नाम हो अलेक्जेन्डर the बेल। र यो जीवनी पढ्दै गर्दा सब टपिकहरू अन्तर्गत डिभिजन गरेर पढ्ने प्रयास गरेको छु। र पहिलो टपिक छ बेल टेलिफोन टक अर्थात् बेल टेलिफोन कुराकानी। अति विनम्र, सधैँ चिन्तित, शिष्टाचार हुने कोही पनि महान छैन। टेलिफोनका आविष्कारक अलेक्जेन्डर जी बेल भन्दा धेरै राम्रो सफलता अरू केही हुन सक्दैन। उहाँको दयाले धेरै साथीहरूको मन जितेको छ र धेरैको प्रशंसा र जीवनमा धेरै कठिन स्थानहरू पनि सहज भएका छन्। र त्यसै अन्तर्गत उहाँ एउटा प्रोफेसर पनि हुनुहुन्थ्यो। र अलेक्जेन्डर ग्राम बेलको जन्म स्कटल्यान्डको एडिनबर्गमा 3 मार्च 1847मा भएको थियो। उनका पिता अलेक्जेन्डर मेलभिल बेल वासिङटन डिसीमा एक प्रतिष्ठित स्कटिस शिक्षाविद हुनुहुन्थ्यो र दृश्यवान भाषण प्रणालीको आविष्कारक, जुन उनले सफलतापूर्वक सिकाएका थिए बहिरा म्युटहरूलाई। उनका हजुरबुवा अलेक्जेन्डर बेलको आविष्कारबाट प्रख्यात भएको बोलीको अवरोधहरू हटाउने विधि। कान्छो बेलले आफ्नो शिक्षा प्राप्त गरे एडिनबर्ग हाई स्कुल र विश्वविद्यालयमा र 1867मा उनले लन्डन विश्वविद्यालयमा प्रवेश गरे। त्यसपछि उनको 23 वर्षमा उनको स्वास्थ्य धेरै पढाइबाट फेल भएपछि उहाँ आफ्नो बुबासँग आउनुभयो क्यानाडामा, जसरी उनले व्यक्त गरे त्यो आफ्नो जीवनी। पछि उहाँ संयुक्त राज्य अमेरिकामा बसोबास गर्नुभयो। पहिलो ए बन्दै बहिरा म्युटका शिक्षक र त्यसपछि बोस्टन विश्वविद्यालयमा भोकल फिजियोलोजीका प्रोफेसर। 1867मा उहाँले पहिलो पटकको समस्या अध्ययन गर्न थाले, बिजुली करेन्टहरूद्वारा अभिव्यक्त ध्वनि सुनाउने, जसलाई उनले आफ्नो फुर्सदको समयमा पछ्याउँदै गए र 9 वर्ष लामो अनुसन्धान र प्रयोगपछि उनले पहिलो टेलिफोन पुरा गरे अर्थात् आविष्कार गरे। प्रारम्भमा 1876 जब यो शताब्दीमा प्रदर्शन गरेको थियो, प्रदर्शनी र आश्चर्यको उच्चारण इलेक्ट्रोनिक टेलिग्राफीमा चमत्कारको रूपमा। यो थियो वैज्ञानिक पुरुषहरूको निर्णय जो न्याय गर्ने स्थितिमा थिए र ठुलो रूपमा संसारको होइन भन्ने लाग्दथ्यो। मानिसहरूले यसलाई एक नवीनताको रूपमा मात्र मान्दछन्, एक उत्सुक वैज्ञानिक खेलौनाको रूपमा र अधिकांश व्यवसायी पुरुषहरू यो कहिल्यै उपयोगी कारक साबित हुनेछ कि शङ्का संसारको दैनिक जीवनमा र अथकथित मानिस जातिको लागि आशीर्वादको रूपमा अर्थात् ग्रेट इन्भेन्सनको रूपमा भयो। सबै यो शङ्का उनीहरूले हटाए र एउटा नयाँ कला संसारलाई सिकाउनु थियो। त्यो नयाँ उद्योग सिर्जना, व्यापार र सामाजिक विधिहरूमा क्रान्ति ल्याउनु। र यसै अन्तर्गत पढ्दै जाँदा अर्को टपिक रहेको छ अ नाइट वर्कर अर्थात् एक रातिका कार्यक्रम। जब म पहिलो पटक उहाँलाई भेट्न गएको थिएँ, यो लगभग थियो बिहान 11 बजे र उहाँ भित्र हुनुहुन्थ्यो ओछ्यानमा। दोस्रो पटक म जान्छु भन्ने लाग्यो। केही समयपछि दिउँसो 1 बजे उहाँले बिहानको खाजा खाइरहनु भएको थियो मलाई भनियो र मैले केही समय कुर्नु पर्यो। जहाँ भित्र आउनुभयो मलाई पर्खिराख्नु भएकोमा गहिरो माफी चाहन्छु है भनेर भन्नुभयो। यहाँनिर मेरो मनमा लागेको थियो फलेको हाँगो नझुकेको कहाँ छ र भन्नु अति नै उपयुक्त लाग्छ। मैले उहाँसँग अन्तर्वार्ता लिन आएको बताएपछि बेल टेलिफोन कुराकानी युवाहरूको तर्फबाट सफलताको बारेमा अन्तर्निहित सिद्धान्तहरू हाँस्दै भनियो, टाउको हल्लाउँदै भन्नुभयो, सफलता जस्तो केही पनि सफल हुँदैन। सफलता तिमीले भन्यौ कि न यो ठुलो विषय हो, धेरै ठुलो। तपाईँले मलाई सोच्नको लागि समय दिनुपर्छ यसको बारेमा, अनि तिमीले ममा दिमागी बिउ रोप्यौ। मैले कति बजे फोन गर्ने भनेर सोद्धा उनले भन्नुभयो, कुनै पनि समयमा ढिलो मात्र भएन, म करिब 9 वा 10 बजे मेरो काम सुरु हुन्छ। साँझ 4-5 सम्म जारी रहन्छ। रात अझ शान्त समय हो र काम गर्ने। यसले विचार गर्न मद्दत गर्छ। त्यसैले जब म उहाँलाई फेरि भेट्न गएँ। मैले यो गरेँ, ढिलो हुन एक बिन्दु पनि दिएन। उहाँले मलाई भित्र निम्तो दिनुभयो उहाँको स्टुडियो, जहाँ हामी दुवैजना ठुलो आरामदायक र सोफामा बस्यौँ र हामी लामो कुराकानी गऱ्यौँ। नेक्स्ट छ सफलताको विषय, the subject of success. यस लेखको मूल्य धेरै हुनेछ। परिष्कृत यदि मैले अथवा चेनिङ लहर थप्न लर्निङ सिस्टम सक्छु, जस्तै हात, टाउको र आँखा, र यदि मैले उसको गोलीको सुन्दरमा भिन्नता थप्न सक्छु। यसका कारणहरू धेरै कुरा। उसको लागि बहिरा मुखहरूलाई निर्देशन दिएर जसले ओठ पढ्नु अथवा लिप्स पढ्नु छ, तपाईँलाई सफलताको कारक के हो जस्तो लाग्छ, मैले सोधेँ। जवाफमा उहाँले भन्नु, लगनशीलता व्यावहारिक अन्तमा लागू हुन्छ, the perseverance apply to a practical end, जसमा एक लगनशीलता प्रमुख हो, तर लगनशीलताको केही व्यावहारिक अन्त्य हुनुपर्छ या यो हुन्छ, यो नभएमा मानिसलाई फाइदा छैन। एक व्यक्ति व्यावहारिक अन्त्य बिना एक मूर्ख बन्छ। त्यस्ता व्यक्तिहरूले हाम्रो मन बढ्दछन्। उनीहरूको लगनशीलता पनि त्यही हो। केही बेकुफ विचारमा देखाउनु कुनै व्यावहारिक यदिमा प्रयोग कार्यको लागि भने उपलब्धि हुनेछ। निसन्देह सफलता ल्याउँछ। लगनशीलता पहिलो हो, तर व्यावहारिक प्रमुख हो। सफलता अमेरिकीहरूको एक राष्ट्रको रूपमा उनीहरूको महान कारणले हो। तर प्राय जसलाई संसारले बेकार भन्छ, व्यावहारिक होइन भन्छ, तपाईँ पागल हुनुहुन्थ्यो पनि भनियो एकपटक, तिमी होइनौ भने। त्यहाँ केही चिजहरू छन्, यद्यपि ती सधैँ व्यावहारिक छन्। अब उदाहरणका लागि लिनुहोस् थाई गतिको यो विचार। वैज्ञानिकहरूले असम्भव गरेका छन् भनेर प्रमाणित गरेका छन्, तैपनि हाम्रो पेटेन्ट कार्यालयमा निवेदन दिने मानिसहरूको चपेटामा परेको केही थाई गति मेसिनहरूमा आविष्कार भएका छन्। त्यसैले विभागले यस्तो नियम बनाएको हो। एक कार्य मोडल सधैँ यस्तो आवश्यक छ आवेदकहरूको लागि। तिनीहरूले एक प्रस्तुत गर्न सक्दैनन्, असम्भव सफलताको असक्षम छन्। मैले मानिसहरूको आविष्कारको सपना देखेको छु। त्यो असम्भव पटक्कै होइन। म अचेतन सेरेब्रेसन विश्वास गर्ने हुँ। दिमाग सधैँ समय काम गरिरहेको छ, यद्यपि हामीलाई थाहा यो छैन। राति यसले हामीले सोचेको कुरालाई पछ्याउँछ। जब मैले लामो समय काम गरेको छु, एउटा कुरा म सबै ल्याउने बिन्दु बनाउँछु। मैले सेवानिवृत्त हुनु अघि यसको बारेमा तथ्यहरूसँगै र म प्राय नतिजामा छक्क परेको छु। तपाईँले याद गर्नुभएको छ वा छैन कि अक्सर के अँध्यारो थियो र अघिल्लो रात तपाईँलाई अल्लमल्लमा पार्ने भेटिएको छ र भोलिपल्ट बिहान पूर्ण रूपमा समाधान हुन्छ। हामी सबै समय सोच्नु हुँदैन कि यो सम्भव छ भनेर। सबैजना आविष्कार बन्न सक्छन् भन्ने मेरो प्रश्नमा उहाँले भन्नुहुन्छ, ओ होइन, सबै दिमागहरू एकै किसिमका हुँदैनन्। कतिपय दिमागहरू केही चिजहरू मात्र अनुकूलित हुन्छन्, तर जसरी मन बढ्छ त्यसमा ज्ञान बढ्दै जान्छ। संसारका उद्योगहरू फराकिला हुन्छन्, यसले आफैलाई अनुकूल बनाउँछ। त्यस्ता चिजहरू स्वाभाविक रूपमा सफल हुन्छन्। मैले सफलतासँग स्वास्थ्यको सम्बन्ध सोद्धा उहाँले जवाब दिनुभयो, म यो मुद्दाको प्राथमिक सिद्धान्त हो भन्ने विश्वास गर्छु। सफलता साना इन्कर्पोरेसन एक आवाज स्वस्थ शरीरमा र दिमागमा हुन्छ। शरीरले कमजोर विचारहरू उत्पन्न गर्छ, तर दिमागको विचारको बेला यो भन्नु हुनुपर्छ। मानिसको जीवनको कृत्रिमताको कारण स्वस्थ छ। एक बाहिरी जीवन स्वास्थ्य र सफलताको लागि आवश्यक छ, विशेष गरी एक युवामा। तर कठिन अध्ययन अक्सर आवश्यक छैन सफलताको लागि। होइन, निश्चित रूपमा होइन। तपाईँहरू विचारहरू जबरजस्ती गर्न सक्नुहुन्न। सफल विचारहरू कम वृद्धिको परिणाम हो। विचारहरू एक दिनमा पूर्णता पुग्दैन र होइन, उनीहरूमाथि जति अध्ययन गरियोस् भन्ने कुराले फरक पर्दैन। लगनशीलता अध्ययनको खोजी त छ, वास्तवमै चाहियो। र अर्को टपिक उद्देश्यको एकाग्रता अथवा कन्सन्ट्रेसन अफ पर्पस। अर्को उद्देश्यको एकाग्रता अध्ययन आउनुपर्छ। त्यो मैले भन्न खोजेको अर्को कुरा हो। जोड दिनुहोस्, आफ्नो सबै विचारमा केन्द्रित गर्नुहोस्। सूर्यको किरणले जल्दैन ध्यान केन्द्रित नगरेसम्म। म अहिले उडान मेसिनको बारेमा सोच्दैछु। तिनीहरूको सन्दर्भमा सबै कुरा म छान्छु। हावामा चरा उडेको देख्दा म यसको उडानको तरिका नोट गर्छु। यदि म चाहन्न भने लगातार कृत्रिम बारे सोचिरहेका हुन्छु। उडान र मेरो सबै विचार केन्द्रित र त्यसमा अवलोकन गर्छु। यो एक मानिस जस्तै छ जो छ केही नयाँ शब्दहरूको परिचय दियो। उनको ध्यानमा जबरजस्ती ल्याइएको छ, यद्यपि उसले पहिले धेरै पटक भेटेको हुन सक्छ।
र यसलाई विशेष ध्यान दिनुपर्छ। मानिस ढिलो वृद्धिको परिणाम हो। किन हो? उसले जनावरमा गरेको दान जीवन ओगटेको छ। त्यसमा जनावरको रकम के हुन्छ? एक दिन वा हप्तामा यसको वृद्धि हासिल गर्यो अथवा गरेन। छेउमा एक मानिस जसले यसलाई धेरै वर्ष प्राप्त गर्दछ। आफ्नो पूर्ण परिपक्वता प्राप्त गर्न पनि सक्नुपर्छ। सबैभन्दा सफल अन्तमा पुरुषहरू ती हुन् जसको सफलताको स्थिर लगातार परिणाम। त्यो बौद्धिकतामा अझ बलियो छ जसले आफ्नो शक्ति प्राप्त बिस्तारै गरेको छ आफ्नो जीवन। यो मानिस हो जो सावधानीपूर्वक पाइला पाइला अगाडि बढ्छ, आफ्नो दिमाग बढाउँछ, फराकिलो र क्रमिक रूपमा आफ्नो कुनै पनि विषयवस्तु वा अवस्था बुझ्न सक्षम व्यावहारिक हुन जान्ने कुरामा दृढ रहन्छ र आफ्नो विचार यसमा केन्द्रित गर्दै सबैभन्दा ठुलो डिग्री सफलता हासिल गर्दछ। र अर्को टपिकमा असहयोगी पढाइ अथवा अनहेल्पफुल रिडिङ। यसले के भन्छ? तपाईँले कहिल्यै अध्ययन गर्नुभएको सबै कुराले तपाईँलाई मद्दत गर्यो सफलता हासिल गर्न सक्छ भन्ने क्वेसनमा यसको विपरीत मैले वास्तविक अध्ययन सुरु गरिनँ जब म 16 वर्षभन्दा माथि। त्यो समयसम्म मेरो मूल अध्ययन भनेको उपन्यासहरू पढ्नु थियो। मेरो स्पष्ट म हृदयदेखि हाँसे। उनीहरूले मलाई कम्तीमा पनि मद्दत गरेनन्। तिनीहरूका लागि मलाई वास्तविक जीवनको अन्तर्दृष्टि दिएन। यो केवल ती चिजहरू हुन् जसले एकलाई बुझ्न दिन्छ व्यावहारिक उपयोगी मामिलाहरू। पढ्नको लागि उपन्यासहरू लगातार पढी कथाहरू पढ्ने जस्तै अरेबियन नाइट्स कथाहरूको बारेमा यो एक पुतली हो। अस्तित्व जबसम्म रहन्छ र तब कुनै एक कठोर वास्तविकतामा बोलाइन्छ, त्यसरी नगरेको पनि हिसाबले। अब नेक्स्ट टपिक छ अमेरिकामा आविष्कारहरू, इन्भेन्सन इन अमेरिका। तपाईँले युरोपमा जीवनको अनुभव गर्नुभएको छ र अमेरिकामा तपाईँको लागि सम्भावना लाग्छ सफलता युरोपमा जस्तै छ अमेरिकामा पनि। युरोपमा सफलता हासिल गर्न गाह्रो छ। प्रगतिको जति प्रशंसा यहाँ छ त्यति कमै हुन्छ। प्रशंसा एक तत्त्व हो सफलता। प्रोत्साहन चाहिन्छ। मेरो विचारहरू प्राय आविष्कारतिर दौडिन्छन्। इङ्ल्यान्डमा मानिसहरू रूढिवादी छन्। उनीहरू पुरानोसँग राम्रोसँग सन्तुष्ट र सजिलैसँग विश्वास गर्न लायक छैन नयाँ विचारहरू अपनाउनेमा। अमेरिकीहरू चाँडै नयाँ आविष्कारको प्रशंसा गर्छन्। एक आविष्कार लिनुहोस्, एक अङ्ग्रेज वा स्कट, उसले तपाईँलाई सोध्नेछ यसको बारेमा सबै र त्यसपछि आफ्नो आविष्कार हुन सक्छ भन्नुहोस्। ठिक छ, पहिले अरू कसैलाई प्रयास गर्न दिनुहोस्। चाहिने आविष्कारलाई अमेरिकामा लिनुहोस् र यदि यो बौद्धिक रूपमा व्याख्या गरेको छ भने उहाँ सामान्यतया हुनुहुन्छ। यसको सम्भाव्यता हेर्न छिटो। अमेरिका आविष्कारहरूको लागि प्रेरणाको स्रोत हो। इङ्ल्यान्ड वा युरोपभन्दा उन्नत विचारहरू अपनाउन सकिन्छ यहाँ। यस शताब्दीको सबैभन्दा मूल्यवान आविष्कार अमेरिकामा बनेको। र मौका अर्थात् the Orient. के तपाईँलाई लाग्छ कि पूर्वमा अमेरिकाहरूको लागि मौका छ भन्ने क्वेसनमा व्यापारमा पुँजीहरूको मात्रै अवसर छ। अमेरिकी श्रमले जापानिज र चाइनिजसँग अथवा चिनियासँग प्रतिस्पर्धा गर्न सक्दैन। एक जापानी कुलीको लागि सबैभन्दा कठिन प्रकारको काम बराबर प्राप्त गर्छ र एक सेन्ट दिन र अर्थात् पिन्ट अफ टाइम सम्पूर्ण परिवार, बुवा आमा र बच्चाहरू काम र योगदान सामान्य हुन्छ। विदेशी मात्र बनाइन्छ र तिनीहरूले आफ्नो सबै उपयोगी अवशोषित नभएसम्म परेको विचारहरू त्यसपछि उनी टाढेको छन् र हटाउनु पर्छ भन्ने लाग्छ। वातावरण र आनुवंशिकता अथवा इन्भाइरोमेन्ट एन्ड हेरिडिटी। के तपाईँलाई वातावरण वंशानुगत लाग्छ सफलतामा गणना गर्दा भन्ने क्वेसनमा वातावरणीय निश्चित रूपमा आनुवंशिकता त्यस्तो होइन। स्पष्ट रूपमा भन्नुपर्दा आनुवंशिकतामा एक पुरुष टिकट बाहिर हुन सक्छ, अर्थात् सब्जेक्टको टपिकभन्दा बाहिर हुन सक्छ उसले विरासतमा पाएका गल्तीहरूबाट। कुनै मौका छैन आनुवंशिकता अथवा हेरिडिटीको सही कामको लागि। यदि चयन गर्न सकिन्छ भने एक व्यक्तिले ऋणी हुन्छ सक्छ अथवा वंशानुगत। तर यो जस्तो छ केवल विपरीत विवाह गर्नु अर्थात् अपोजिट सेक्स। गोरा र हल्का रङ्ग भएका मानिसहरू श्यामलासँग विवाह गर्नु र छोटोसँग विवाह गर्नु। हाम्रो वैज्ञानिक समाजमा पुरुषलाई मात्र भर्ना गरिन्छ। यदि विशेष गरी कुनै पनि विज्ञानमा रुचि राख्ने महिलाहरूलाई गर्न अनुमति दिइयो भने यी समाजका पुरुषहरूसँग हामी आशा गर्न सक्छौँ कि कानुनका केही अद्भुत कार्यहरू हेर्नका लागि। आनुवंशिकताद्वारा एक मानिस एक सामान्य नियमको रूपमा धेरै ऋणी छ र ऊ जोसँग जन्मेको त्योभन्दा थोरै छ। मान्छे भनेको के हो उसले आफै बताउँदछ। वातावरणले ठुलो सम्झनाको अथवा सम्झौताको लागि गणना गर्दछ। मानिसको विशेष विचारको लागि कुनै मौका नहुन सक्छ। उसको समुदायमा वृद्धि वा प्रोत्साहन। वास्तविक सफलता यो मानिसलाई आविष्कार गरिन्छ जबसम्म उसले बेला पार्दैन अथवा फेला पार्दैन। एक उचित वातावरण र यो पहिलो पटक आएको थियो देशमा। सबै जनता कसरी प्रयासरत थिए। सफलता र अरूलाई सफलता पार्न मद्दत गर्दछ। यो एउटा प्रेरणाको स्रोत हुन सक्दछ। तपाईँलाई भावनामा मद्दत गर्न सक्नुहुन्न। अमेरिकाको एक सफलताको भूमि अथवा the land of success अथवा ल्यान्ड अफ अपर्च्युनिटी हो। र अर्को टपिकमा म संसारलाई यो सुनाउने छु। I will make the world hear it. यसले बोल्छ सर विलियम थम्सन जोसका साथ रोएर बेलायतका ससुराल थपे। म संसारलाई यो सुनाउन चाहन्छु। एक चौथाइ शताब्दीभन्दा कममा यसले हरेक सभ्य भाषाहरू विचार व्यक्त गरिरहेको छ। जापान संयुक्त राष्ट्र बाहिरको पहिलो देश हो। राज्यले यसलाई अपनाउनु पर्दछ। पहिलो 8 वर्षमा यसको अस्तित्व बेल टेलिफोनको कम्पनीले धेरै मात्रामा लाभांश घोषणा गर्यो र कम्पनीले कमाएको ठुलो रकम यसको स्टक होल्डरहरूको लागि हालको टिप्पणी र आश्चर्यको विषय बन्यो। कतिपय कडा प्रतिस्पर्धा भएका छन्। आफ्नो आविष्कारको प्राथमिकतामा लगाइयो। बेल हरेकमा विजय भएका छन्। आफ्नो आविष्कारबाट उनी निकै धनी भएका छन्। उहाँसँग एक सुन्दर निवास र वासिङटन डिसीमा एक प्रयोगशालासँग फिट र सबै प्रकारका बिजुली र सबै सुविधाहरू प्राय उहाँको आफ्नै आविष्कारबाट भयो। उनको ग्रीष्मकालीन निवास छ क्याम्ब्रिज म्यासाचुसेट्समा। उनकी श्रीमती माबेल स्वर्गीय छोरी गार्नियर जी हब्बार्ड, एक बहिरा म्युट जसको उनी बाल्यकालमा शिक्षाको जिम्मा लिएका थिए। श्री बेल आफ्नो सुन्दर छोरीहरूमध्ये एकसँग जापानको भ्रमण गरेका आदेश राइजिङ स्टार उपहारमा उच्चतम क्रम जापानी सम्राटको प्रदान गरिएको थियो। चरित्रबाट ऊ निकै प्रभावित छन् जनताको र उनीहरूलाई धेरै गर्न सक्षम विश्वास थप प्रगतिको लागि। मिस्टर बेल फोटोफोन अथवा टेलिफोनका आविष्कारक हुन्। एक भाइब्रेटरी बिमद्वारा भाषण प्रसारण गर्न लक्ष्य प्रकाश गरे। उनले धेरै समय र अध्ययन दिनुभयो। मल्टिप्लेक्स टेलिग्राफीका समस्याहरू र फोटो खिचेर भाषण रेकर्ड गर्ने प्रयास, पानीको जेटको कम्पन। आफ्नो उपलब्धिबाट गुट र खुसी श्री बेलको रूपमा स्थापित भए। यस हिसाबले उनको सफलता र आदर्श थियो र प्रभावशाली विपरीतमा चार्ल्स को अनुभव जो मानिस भारत रबरलाई उपयोगी बनाएको छ र केही अन्य प्रख्यात आविष्कारहरू जसको मानव जातिको सेवामा सबैलाई कुन ठुलो इनाम ल्याएन। र यो थियो ग्राहम बेल अथवा टेलिफोन आविष्कारको जीवनी कथा। र तपाईँहरूलाई कस्तो लाग्यो यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र आउँदा दिनहरूमा के के प्रोग्रेस गर्नुपर्छ अथवा मोडिफाई गर्नु छ गर्ने छ अथवा के कस्तो लाग्यो त्यो पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र तपाईँ कसैको पनि लाइक रियल स्टोरी अथवा रियल जीवन कथा छ भने तलको इमेलमा दिएको कमेन्ट बक्समा दिएको इमेल अथवा तलको स्क्रिनमा देखाइएको इमेलमा पठाउन सक्नुहुनेछ र त्यसलाई परिमार्जित गरेर पढ्ने र सबैमा सुनाउने काम मेरो हुनेछ। र यो अझै पनि भन्दछु, यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र आउँदा दिनहरूमा अरू अरू कथाहरू पनि तपाईँले सुन्ने मौका पाउनुहुनेछ। हस् त, धन्यवाद।